राजाहरूको पहिलो पुस्तक अध्याय 1। दाउदले सोलोमनलाई राजा नियुक्त गरेका। तब दाउद राजाले भने, बतशेबालाई भित्र बोलाऊ। यसैले तिनी राजाको सामुन्ने आएर उभिन्। तब राजाले यसो भनेर शपथ खाए, मेरा सबै दुःखबाट मलाई छुटकारा दिनुहुने जीवित परमप्रभुको नाउँमा शपथ खाएर म भन्दछु, परमप्रभु इजरायलका परमेश्वरको नाउँमा मैले शपथ खाएर तिमीलाई भनेको थिएँ, तिम्रो छोरो सोलोमन नै म पछि राजा हुनेछ र मेरो सिंहासनमा मेरो सट्टामा बस्नेछ। आजको दिनमा म यो शपथलाई पुरा गर्नेछु। तब बतशेबाले राजाको सामुन्ने घुँडा टेकेर निहुरेर भुइँमा घोप्टो परी भनिन्, मेरा प्रभु महाराजा दाउद दीर्घायु होऊन्। दाउद राजाले भने, सादोक पुजारी, नातान अगमवक्ता र यहोयादाका छोरा बनायाहलाई भित्र बोलाऊ। जब तिनीहरू राजाको सामु हाजिर भए, राजाले तिनीहरूलाई भने, तिमीहरूका प्रभुका सेवकहरूलाई तिमीहरूसँग लैजाऊ र मेरो छोरो सोलोमनलाई राजाको खच्चरमा सवार गराएर गिहोनसम्म साथै लैजाऊ। त्यहीँ सादोक पुजारी र नातान अगमवक्ताले त्यसलाई इजरायलमाथि राजा अभिषेक गरून्। तुरही बजाऊ र यसो भनेर कराऊ, राजा सोलोमन अमर रहोस्। तब तिनीहरू त्योसँग उक्लेर आऊ र त्यो भित्र पसेर मेरो सिंहासनमा बसोस् र मेरो सट्टामा त्यसले राज्य गरोस्। इजरायल र यहूदामाथि शासन गर्नलाई मैले त्यसलाई नियुक्त गरेको हो। यहोयादाका छोरा बनायाहले राजालाई जवाब दिए, आमेन। परमप्रभु मेरा मालिक महाराजाका परमेश्वरले यस्तै घोषणा गरून्। जसरी मेरा महाराजासँग परमप्रभु हुनुहुन्थ्यो, त्यसरी नै उहाँ सोलोमनसँग पनि हुन् र तिनको सिंहासन मेरा प्रभु महाराजा दाउदको सिंहासनभन्दा पनि उच्च बनाउन्। तब सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेतीहरू तल झरेर सोलोमनलाई राजा दाउदको खच्चरमा सवार गराए र तिनलाई गिहोनसम्म साथ दिए। सादोक पुजारी पवित्र पालबाट तेल राख्ने सिङ लिएर सोलोमनलाई तिनले अभिषेक गरे। तब तिनीहरूले तुरही फुके र सबै मानिसहरूले कराएर भने, राजा सोलोमन अमर रहून्। अनि सबै मानिसहरू अत्यन्त हर्ष मनाउँदै बाँसुरी बजाउँदै तिनको पछि पछि माथि उक्ले। तिनीहरूको हल्लाले जमिन नै थर्कियो। अदोनिया र उनका अतिथिहरूले खाइसकेका मात्र थिए। तब उनीहरूले त्यो हल्ला सुने। तुरहीको आवाज सुनेर योआबले सोधे, सहरमा यो के को हल्ला हो? जब उनी यसो भनेर बोल्दै थिए, अबियाथार पुजारीका छोरा जोनाथन आइपुगे। अदोनियाले भने, भित्र आऊ, तिमी जस्ता योग्य मानिसले असल समाचार ल्याएको हुनुपर्छ। जोनाथनले जवाब दिए, अह होइन, साँच्चै हाम्रा प्रभु राजा दाउदले सोलोमनलाई राजा तुल्याउनु भएको छ। तिनका साथमा सादोक पुजारी, नातान अगमवक्ता, यहोयादाका छोरा बनायाह, करेती र पेलेथीहरूलाई पठाउनु भएको छ र तिनीहरूले तिनलाई राजाको खच्चरमा सवार गराए। अनि सादोक पुजारी र नातान अगमवक्ताले तिनलाई गिहोनमा राजा अभिषेक गरेका छन्। त्यहाँबाट तिनीहरूले तिनलाई अहिले धुमधाम साथ आनन्द मनाउँदै माथि पुर्याएका छन् र सहरमा हल्ला भइरहेछ। त्यही आवाज तपाईँले सुन्नुभएको हो। त्यसभन्दा अझ बढी के भयो भने राजाको सिंहासनमा सोलोमन विराजमान भएका छन् अनि राजकीय अधिकारहरू पनि हाम्रा प्रभु दाउद महाराजालाई यसो भनेर अभिवादन गर्नलाई गएका छन्, हजुरका परमेश्वरले हजुरका छोरा सोलोमनको नाउँ हजुरको भन्दा अझ प्रसिद्ध गराउन् र उहाँको सिंहासन हजुरको भन्दा पनि अझ प्रतापी बनाउन्। अनि राजाले आफ्नो पलङमा बसेर नै दण्डवत गरेर भने, परमप्रभु इजरायलका परमेश्वरलाई प्रशंसा होस्, जसले मलाई मेरा आँखाले आज मेरो सिंहासनमा एउटा उत्तराधिकारीलाई हेर्न दिनुभयो। यसैले अदोनियाका अतिथिहरू सबै तर्सेर जराकजुरुक उठेर तितरबितर भए। तर अदोनिया आफै चाहिँ सोलोमनदेखि डराएर उठे र गएर वेदीका सिङहरू समाते। तब कसैले गएर यो समाचार सोलोमनलाई सुनाए, अदोनिया सोलोमन राजादेखि डराएका छन् र उनले वेदीका सिङहरू समातिरहेका छन्। उनी भन्छन्, राजा सोलोमनले आफ्नो दासलाई म तरवारले मार्ने छैन भनी आज शपथ खाएर मलाई भनुन्।
सोलोमनले जवाब दिए, यदि उनले आफूलाई एक योग्य मानिस हुन् भनी प्रमाण दिन सके भने उनको कपालको एउटा केश पनि भुइँमा खस्ने छैन, तर उनमा दुष्टता पाइयो भने त उनी निश्चय नै मारिनेछन्। तब सोलोमन राजाले मानिसहरू पठाएर उनलाई वेदीबाट तल ल्याए। अनि अदोनिया आएर राजा सोलोमनलाई दण्डवत गरे। सोलोमनले भने, तिमी आफ्नो घरमा जाऊ। आमेन।